नेता भनेको ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। यो मुलुकमा अहिलेसम्म चारवटा नेताको उदय भएको छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो। उहाँले मुलुक एकीकरण गरेर मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैलाई चेतना भया भनेर उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभयो।
उहाँले त्यतिखेर नेपालमा प्राय आइसी चल्थ्यो, उहाँले नेपाली रुपियाँ चलाउनु भयो, राष्ट्र ब्याङ्क खडा गर्नुभयो, हिन्दी भाषामा पढाइ हुन्थ्यो, नेपाली भाषालाई मा चाहिँ पढ्ने व्यवस्था मिलाउनु भयो। हाम्रा मन्त्री परिषदमा भारतीय चाहिँ सत्ताधारीहरू को प्रतिनिधि बस्थे, त्यो व्यवस्थालाई हटाउनु भयो।
त्यसैगरी राजा महेन्द्रको नेतृत्वमा तागत थियो। उहाँले भन्नुभएको थियो, नेपाली हामी रहौँला कहाँ, नेपाल नै नरहे, नेपाली भन नेपाली बन, सम्हाल नेपाल। र अन्तिम घडीमा उहाँले मदन भण्डारी, जसको नेतृत्वमा पनि तागत थियो, उनले यो मुलुकमा तीनवटा शक्ति छन्, राजाको शक्ति, कङ्ग्रेसको शक्ति र वामपन्थीको शक्ति। तिनै शक्ति मिलेर एक शक्तिले अर्को शक्तिलाई बाइपास नगरिकन हामीहरूलाई यो मुलुकलाई अग्रगामी निकास दिनुपर्छ भनेर भन्नुभयो। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सन्देश दिनुभयो। संसार ध्रुवीकरण थियो, एकले अर्को देशलाई उपनिवेश बनाउने कार्यक्रमहरू संसारमा बढिरहेको थियो। त्यो स्थितिमा पुस 1 गते उहाँले यो मुलुकमा राजाको अध्यक्षतामा शासन गरिबक्सियो। पोलिटिकल is command, सबै कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति कसले सञ्चालन गर्छ भने नेताहरूले, पार्टी लिडरहरूले सञ्चालन गर्छन्। नेता भनेको ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। यो मुलुकमा अहिलेसम्म चारवटा नेताको उदय भएको छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो। उहाँले मुलुक एकीकरण गरेर मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैलाई चेतना भया भनेर उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभयो। त्यसैगरी राजा महेन्द्रको नेतृत्वमा तागत थियो। उहाँले भन्नुभएको थियो, नेपाली हामी रहौँला कहाँ, नेपाल नै नरहे, नेपाली भन नेपाली बन, सम्हाल नेपाल। र अन्तिम घडीमा उहाँले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सन्देश दिनुभयो। संसार ध्रुवीकरण थियो, एकले अर्को देशलाई उपनिवेश बनाउने कार्यक्रमहरू संसारमा बढिरहेको थियो। त्यो स्थितिमा पुस 1 गते उहाँले यो मुलुकमा राजाको अध्यक्षतामा शासन गरिबक्सियो र जुन दिनलाई राष्ट्रिय अस्तित्व दिवसको रूपमा सम्पूर्ण नेपालीहरूले मनाउँछन्। राष्ट्रिय अस्तित्व दिवस भनेको के भने 2017 साल पुस 1 गते नेपाललाई विदेशीहरूको उपनिवेश बनाउने जुन षड्यन्त्र थियो, त्यो षड्यन्त्रलाई चिर्दै उहाँले पुस 1 गते यो मुलुकको अस्तित्व बचाएको हुनाले हामीले राष्ट्रिय अस्तित्व दिवसको पूर्व सन्ध्यामा आज जुन विचार गोष्ठी कार्यक्रम राखेका छौँ, यसबाट राष्ट्र र जनताको पक्षमा हामी समर्पित भएर लाग्ने आफ्ना कुराहरू छन्। त्यसै गरी बीपी कोइराला राजनीतिका उदयमा नेतृत्व बीपी कोइरालाले राष्ट्रियताको सवालमा म राजासँग घाँटी जोड्छु, प्रजातन्त्रको सवालमा राजाले कङ्ग्रेससँग घाँटी जोड्नुपर्छ भन्ने मेलमिलापको नीति लिएर अगाडि बढ्नुभयो। मदन भण्डारी, जसको नेतृत्वमा पनि तागत थियो, उनले यो मुलुकमा तीनवटा शक्ति छन्, राजाको शक्ति, कङ्ग्रेसको शक्ति र वामपन्थीको शक्ति। तिनै शक्ति मिलेर एक शक्तिले अर्को शक्तिलाई बाइपास नगरिकन हामीहरूलाई यो मुलुकलाई अग्रगामी निकास दिनुपर्छ भनेर भन्नुभयो। भनाइको मतलब चारवटा नेता अहिले यो मुलुकमा नेता छैनन्।
नेता भएको देश यस्तो हुँदैन। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, राजा महेन्द्रको नेतृत्वमा तागत थियो, बीपी कोइरालाको नेतृत्वमा तागत थियो, मदन भण्डारीको नेतृत्वमा तागत थियो। सबैले राष्ट्र जनताको पक्षमा आफ्ना जीवन उत्सर्ग गर्न पुग्नुभयो। त्यसै गरी तपाईको यो मुलुक आज स्वचालित राजनीति भन्दा पनि सञ्चालित राजनीतिबाट अगाडि बढेको छ। राजनीतिका दुईटा पाटा हुन्छन्, एउटा स्वचालित आन्दोलन, एउटा सञ्चालित आन्दोलन। स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ, सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुँदैन। 2007 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो, 46 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो, 62 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो।
समय अब एक मिनट
त्यस हुनाले सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो हुन सकेन।
बोल्नु है,
सबै 10-10 वर्षमा यो मुलुकमा परिवर्तन भयो, सधैँभरि राजनीतिक अस्थिरता देखा पर्यो। त्यस हुनाले राजनीति दुईटा पाटा हुन्छन्, एउटा बुलेट वारबाट परिवर्तन, एउटा ब्रेन वारबाट परिवर्तन। सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भन्ने नीति अख्तियार भयो।
भयो अब समय
त्यसै गरी जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्ने नीति अख्तियार भयो। दुईटै नीति यो मुलुकमा लागू भयो, तर राजनीतिक स्थिरता भएन। त्यस हुनाले आजसम्म यो मुलुकमा स्वचालित आन्दोलन भएको छैन। जबसम्म स्वचालित आन्दोलन हुँदैन तबसम्म राजनीतिक अस्थिरता कायम हुन्छ र यो मुलुकको अस्तित्व पनि सङ्कटमा पर्दै जान्छ। त्यो मैले 2061 साल फागुनमा नेपाल टेलिभिजन, त्यति बेला म विद्युत परिषदको अध्यक्ष थिएँ, मैले त्यति बेलै भनेको थिएँ, आन्दोलन चलेको थियो। यो आन्दोलन स्वचालित आन्दोलन होइन, सञ्चालित आन्दोलन हो। सात दल होइनन्, मादल हुन्। विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जेरी विदेशीले साथ दिन्छ। नाच्न छोडेपछि युज एन्ड थ्रो। हिजो सात दललाई हात लिएर राजालाई विस्थापित गराउने विदेशीहरू अब फेरि राजालाई हात लिएर सात दललाई विस्थापित गराउन सक्छन् र त्यसबाट राजनीति स्थिरता हुँदैन। त्यस हुनाले बुलेट वारको विरोध गरौँ, ब्रेन वारलाई आत्मसात गरौँ, स्वचालित राजनीतिलाई आत्मसात गरौँ, सञ्चालित राजनीतिको पर्दाफास गरौँ र यो मुलुकमा भएको परिवर्तन दिगो र टिकाउ गर्नको निम्ति नेपाली जनता एकजुट भएर अगाडि बढौँ भन्दै यस पुस 1 गतेको पावन अवसरमा पूर्व सन्ध्यामा भएका कुराहरू राष्ट्र जनताको पक्षमा हुन्छन्। त्यस हुनाले यो विचार गोष्ठी सफल होस् भन्दै मेरा आफ्ना मन्तव्य यही बिसाउँछु। धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद। हामीले राजा महेन्द्रलाई सम्झिँदाखेरि मुख्य दुईटा, एउटा यो राष्ट्रको राष्ट्रियताको विषयमा र अर्को आधुनिक नेपालको जग बनाउने विषयमा उहाँलाई मुख्य गरी सम्झिन्छ र उहाँको साहित्य तेस्रो पाटो पनि छ। पहिलो यो मुलुकमा तपाईँको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकलाई जब 17 सालमा आइसकेपछि हाम्रो मुलुकमा वैदेशिक हस्तक्षेप र देश ज्यादै तपाईँको चाहिँ एउटा पुरानो अवस्थामा थियो, मतलब अविकसित अवस्थामा थियो र त्यो कुरोलाई ख्याल गरेर दलीय नेताहरूले आपसमा कलह गरेर मुलुकलाई भड्कालोमा हालेको अवस्थामा एउटा जिउँदो नेताको रूपमा राजा महेन्द्र प्रकट हुनुभयो र उहाँले नेपालको राष्ट्रियता जोगाउनलाई महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँले त्यतिखेर नेपालमा प्राय आइसी चल्थ्यो, उहाँले नेपाली रुपियाँ चलाउनु भयो, राष्ट्र ब्याङ्क खडा गर्नुभयो, हिन्दी भाषामा पढाइ हुन्थ्यो, नेपाली भाषालाई मा चाहिँ पढ्ने व्यवस्था मिलाउनु भयो। हाम्रा मन्त्री परिषदमा भारतीय चाहिँ सत्ताधारीहरूको प्रतिनिधि बस्थे, त्यो व्यवस्थालाई हटाउनु भयो र विविधतापूर्ण मुलुकलाई चाहिँ एउटा चाहिँ एक ठाउँमा ल्याएर आपसी मेलमिलाप होइन, मित्रता र तपाईँको त्यो नीति ल्याएर नेपाललाई चाहिँ नेपालको एकता, राष्ट्रिय एकता बलियो बनाउनु भयो। र उहाँले विभिन्न तपाईँको राजमार्गहरू बनाएर विभिन्न उद्योगहरू गरेर साहित्यको क्षेत्रमा, एकाडेमीहरू, खेलकुदका क्षेत्रमा, धेरै क्षेत्रमा उहाँले यो मुलुकको आधुनिक नेपालको जग बसाल्नलाई महत्त्वपूर्ण योगदान दिनुभयो। र आज कम्युनिस्ट नेता सीपी मैनाली भन्नुहुन्छ, धेरै नेताहरू भन्नुहुन्छ, हिजो हामीले राजा महेन्द्रलाई अधिनायकवादी भन्थ्यौँ, महेन्द्र के अरे प्रजातन्त्र चाहिँ हरण गरेको भन्थ्यौँ, तर नेपालको इतिहास साँची छ। राजा महेन्द्रको 17 सालदेखि 27-28 सालसम्मको 10-11 वर्षको शासन यो मुलुकमा तपाईँको 100 वर्षको चाहिँ यो मुलुकको इतिहासमा सर्वाधिक सफल र तपाईँको चाहिँ त्यो स्वर्ण साल भनेर भन्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। र यसरी आज पनि यो कुरो प्रमाणित भएको हुनाले हामीले यो पुस 1 गतेलाई स्वर्ण दिवसको रूपमा मनाइरहेका छौँ। र श्री 5 महेन्द्रको साहित्यिक पाटो पनि मबिबी शाहको नाममा थियो। उहाँले चाहिँ नेपालमा राम्रा राम्रा कविताको क्षेत्रमा, कथाको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। र यसरी यो मुलुकलाई एकताबद्ध गर्न र आधुनिक उद्योग औद्योगिकरणको जग बसाल्न जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हैन, तपाईँको बुटोल धागो कारखाना लगायत धेरै कारखानाहरू चाहिँ खोलेर यसरी उद्योगको जग पनि बसाल्नु भएको थियो। र मुलुकभित्रै मुलुकको चाहिँ तपाईँको चाहिँ अर्थनीति, आर्थिक स्वावलम्बनपनमा उहाँको महत्त्वपूर्ण योगदान थियो। त्यसकारण हामीले राजा महेन्द्रलाई सधैँ सम्झिनुपर्छ र उनी यी राष्ट्रका महान विभूति हुन् भनेर चाहिँ उनले आफ्नो कार्यद्वारा सिद्ध गरेका छन्। र यो कुरोलाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ र उहाँलाई एउटा चाहिँ राष्ट्र आधुनिक नेपालको निर्माताको रूपमा, आधुनिक नेपालको चाहिँ ठुलो योगदान दिएको चाहिँ विभूतिको रूपमा हामीले उहाँलाई सम्झिरहन्छौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अब।